स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जसको नाम सुन्ने बित्तिकै धेरैको मुटु ढुक्क फुल्छ, परीक्षा। हामी सबैले स्कुल कलेजमा परीक्षा दिएकै छौँ, तर के हामीले कहिले सोचेका छौँ यो किन लिइन्छ? शिक्षण प्रक्रियामा यसको वास्तविक भूमिका के हो? आजको हाम्रो छलफलको आधार चाहिँ इन्द्रप्रसाद तिमल्सेनाद्वारा लिखित एउटा पुस्तक हो।
हो, शैक्षिक मापनका सिद्धान्त तथा विधिहरू।
हो, त्यसमा आधारित रहेर आज हामी परीक्षाको भनौँ न चिरफार नै गर्नेछौँ। हाम्रो लक्ष्य परीक्षालाई केवल अङ्क वा ग्रेडको नजरले मात्र नहेरेर यो सिङ्गो शैक्षिक प्रणालीको एक महत्त्वपूर्ण हिस्सा किन हो भनेर बुझ्नु हो। सुरुमा एउटा शब्द छ, शैक्षिक मापन। शिक्षण भनेको त ज्ञान दिने कला हो, तर यसलाई मापन नै किन गर्नु पर्यो? यो कुनै भौतिक वस्तु त होइन जसलाई फित्ताले नाप्न सकियोस्।
तपाईँले ठ्याक्कै भन्नुपर्दा सही ठाउँमा प्रश्न गर्नुभयो। यहीँबाट यो विषय रोचक बन्छ। स्रोतका अनुसार शिक्षणको सफलता तब मात्र मानिन्छ जब विद्यार्थीमा ज्ञान, सिप र सकारात्मक व्यवहार विकास हुन्छ। तर त्यो विकास भयो कि भएन र भयो भने कति भयो भनेर थाहा पाउने कसरी? शैक्षिक मापनले त्यही कति भन्ने प्रश्नको उत्तर दिन्छ। जस्तै विद्यार्थीले गणितमा कति अङ्क ल्यायो, उसको बोल्ने सिप कति प्रतिशतले सुधार भयो, यस्तै यस्तै। यो एक किसिमले शिक्षण प्रक्रियाको भनौँ न हेल्थ चेकअप जस्तै हो।
ए, अर्थात् यो केवल विद्यार्थीको रिपोर्ट कार्ड मात्र होइन, शिक्षक र
शिक्षण विधिको पनि रिपोर्ट कार्ड भयो।
हो, मैले पढाएको तरिकाले काम गरिरहेको छ कि छैन भनेर जाँच्ने माध्यम।
एकदम। र यही मापन गर्ने सबैभन्दा प्रचलित र महत्त्वपूर्ण साधन हो हो, परीक्षा, टेस्ट।
परीक्षा।
स्रोतमा लिन र ग्रोनालन्डको एउटा सुन्दर परिभाषा छ। उहाँहरूका अनुसार परीक्षा भनेको निश्चित प्रश्नहरूको माध्यमद्वारा विद्यार्थीका सिकाई उपलब्धि वा व्यवहार मापन गर्न तयार गरिएको औजार हो।
औजार। यो शब्दले त परीक्षालाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ नि। यो त पास वा फेल छुट्याएर सजाय दिने हतियार होइन, बरु केही कुरा नाप्न वा बनाउन प्रयोग गरिने औजार पो रहेछ।
हो, यो एउटा व्यवस्थित प्रक्रिया हो। यसले विद्यार्थीले सिकेका हजारौं कुराहरूमध्ये केही महत्त्वपूर्ण कुराहरूको स्याम्पल लिन्छ अनि त्यसलाई अङ्क दिएर विश्लेषण गर्छ र एउटा निष्कर्ष निकाल्छ। यो भनेको विद्यार्थीको ज्ञानको सागरबाट एक बाल्टी पानी निकालेर जाँचे जस्तै हो।
यदि परीक्षा एउटा औजार हो भने म अनुमान गर्न सक्छु कि हरेक कामको लागि एउटै औजारले त काम गर्दैन होला। जस्तै हथौडाले गर्ने काम किलाले गर्दैन। त्यस्तै विद्यार्थीको फरक फरक सिप नाप्नका लागि पनि त फरक फरक किसिमका परीक्षाहरू होलान् नि, होइन र?
तपाईँले विषयको मर्म समात्नुभयो। हो, स्रोतमा परीक्षालाई विभिन्न आधारमा वर्गीकरण गरिएको छ। सबैभन्दा पहिले प्रतिक्रिया दिने तरिकाको आधारमा हेरौँ। पहिलो हो लिखित परीक्षा, रिटन टेस्ट, जहाँ लेखेर उत्तर दिइन्छ। यो त हामी सबैले अनुभव गरेकै कुरा हो।
व्यक्तिपरक, सब्जेक्टिभ र डरलाग्दो पनि लाग्छ। के लेखेर व्यक्त गर्न नसकिने कुरा बोलेर जाँच्न सकिन्छ र?
महत्त्वपूर्ण प्रश्न। मौखिक परीक्षाले विद्यार्थीको ज्ञानको गहिराई मात्र होइन, उसको आत्मविश्वास, तर्क गर्ने क्षमता अनि तुरुन्तै सोचेर जवाब दिने खुबी पनि जाँच्छ। जस्तै भाषाको परीक्षामा उच्चारण र फ्लुएन्सी जाँच्न यो अनिवार्य नै छ। त्यस्तै एउटा इन्जिनियरलाई उसको प्रोजेक्टबारे सोधिने प्रश्नले उसले त्यो काम साँच्चै बुझेर गरेको हो कि नक्कल गरेर भन्ने कुरा देखाउँछ। लेखाइले सधैँ पूर्ण चित्र दिँदैन।
अनि तेस्रो प्रकार, प्रयोगात्मक परीक्षा, प्र्याक्टिकल टेस्ट। मलाई मेरो स्कुलको एउटा प्रयोगात्मक परीक्षा याद आयो। हामीले भ्यागुतो चिर्नु पर्थ्यो। मैले किताबमा सबै पढेकी थिएँ, तर वास्तविक छुरी हातमा पर्दा मेरो हातै काँपेको थियो। यसले देखाउँछ कि सैद्धान्तिक र व्यावहारिक ज्ञानमा कति फरक हुँदो रहेछ।
तपाईँको अनुभवले प्रयोगात्मक परीक्षाको महत्त्वलाई एकदमै स्पष्ट पार्छ। यसले जानेको कुरालाई गर्न सक्ने क्षमतामा बदल्न सकिन्छ कि सकिँदैन भनेर जाँच्छ। विज्ञान, सङ्गीत, कला वा प्राविधिक विषयमा त यसको विकल्प नै छैन।
अब लिखित परीक्षाभित्रै फर्कौं। यसमा पनि त ठूलो भिन्नता छ। एउटा प्रश्न हुन्छ, नेपालको जलस्रोतको महत्त्वबारे निबन्ध लेख्नुहोस्। अर्को हुन्छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? यी दुवैले एउटै कुरा नाप्छन् त?
बिल्कुल नाप्दैनन्।
यही आधारमा लिखित परीक्षालाई दुई ठूला समूहमा बाँडिएको छ। पहिलो, तपाईँले भने जस्तै निबन्ध लेख्ने प्रश्नहरू विषयगत वा निबन्धात्मक परीक्षा, सब्जेक्टिभ एसे टेस्ट अन्तर्गत पर्छन्। यसमा विद्यार्थीले आफ्नो विचार, विश्लेषण र सृजनशीलता स्वतन्त्र रूपमा प्रस्तुत गर्न पाउँछ। यहाँ के थाहा छ भन्दा पनि कसरी सोच्छ र तर्क गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
त्यसो भए औजारको कुरा गर्दा विषयगत परीक्षा कुनै चित्रकलाको मूल्याङ्कन गरे जस्तो भयो, जहाँ परीक्षकको दृष्टिकोण र विश्लेषणले पनि अर्थ राख्छ। यसमा गहिराई खोजिन्छ।
एकदम सही तुलना। र अर्को प्रकार हो वस्तुगत परीक्षा, अब्जेक्टिभ टेस्ट। यहाँ उत्तर निश्चित र स्पष्ट हुन्छ, जस्तै ठिक, बेठिक, जोडा मिलाउने र सबैभन्दा लोकप्रिय
बहुवैकल्पिक प्रश्नहरू, एमसीक्यूज।
हो, एमसीक्यूज। यो तापक्रम नाप्ने थर्मोमिटर जस्तै भयो, जसले एउटा निश्चित अङ्क दिन्छ, 98.6 डिग्री। यहाँ परीक्षकको व्यक्तिगत धारणाले असर पार्ने ठाउँ नै हुँदैन।
त्यो त हो, किनकि उत्तर या त सही हुन्छ या गलत। यसले शिक्षकको व्यक्तिगत पक्षपात, बायसलाई हटाउने भयो। तर के यसले विद्यार्थीको सृजनात्मक क्षमता, क्रिएटिभिटीलाई मार्दैन र? रटेर पास हुने प्रवृत्तिलाई यसले बढावा दिँदैन?
यो वस्तुगत परीक्षाको सबैभन्दा ठूलो आलोचना हो र यो केही हदसम्म सत्य पनि हो। यसले फराकिलो ज्ञानको परीक्षण छिटो र निष्पक्ष रूपमा गर्न सक्छ, तर गहिरो विश्लेषण र मौलिक सोचलाई मापन गर्न सक्दैन। त्यसैले एउटा राम्रो परीक्षा प्रणालीमा यी दुवै प्रकारका औजारको सन्तुलित प्रयोग हुनु आवश्यक छ।
स्रोतमा गति र क्षमताको आधारमा पनि परीक्षालाई छुट्याइएको छ। एक मिनेट, गति परीक्षा र क्षमता परीक्षा। मैले त आजसम्म दिएका सबै परीक्षामा समयको प्रेसर पनि हुन्थ्यो र गाह्रो प्रश्न पनि हुन्थ्यो। के यी दुई कुरा व्यवहारमा साँच्चै छुट्टै हुन्छन् र? मलाई त सबै परीक्षा यी दुईको मिश्रण जस्तो लाग्छ।
तपाईँको अवलोकन सही छ। धेरैजसो परीक्षाहरू मिश्रण नै हुन्छन्, तर यी दुईको मुख्य उद्देश्य फरक हुन्छ। यसलाई यसरी बुझौँ न। गति परीक्षा, स्पिड टेस्ट भनेको 100 मिटरको दौड जस्तै हो, जहाँ मुख्य कुरा समय हो। प्रश्नहरू सामान्यतः सजिला हुन्छन्, तर तोकिएको समयभित्र कति धेरै हल गर्न सकियो भन्ने कुराले प्रदर्शन निर्धारण गर्छ, जस्तै टाइपिङ टेस्ट वा ब्याङ्कको परीक्षामा छिटो छिटो हिसाब गर्ने खण्ड।
अनि क्षमता परीक्षा चाहिँ हाई जम्प जस्तै भयो होला, जहाँ हतार हुँदैन तर कति माथिसम्म उफ्रिन सकिन्छ भन्ने मुख्य हुन्छ।
उत्कृष्ट एनालोजी। क्षमता परीक्षा ठ्याक्कै त्यस्तै हो। यसमा समयको खासै दबाव हुँदैन, तर प्रश्नहरू क्रमशः सजिलोबाट कठिन हुँदै जान्छन्। यहाँ उद्देश्य कति छिटो भन्दा पनि कति गाह्रो स्तरसम्मको समस्या समाधान गर्न सक्छ भन्ने जाँच्नु हो। विश्वविद्यालयको अनुसन्धान आधारित प्रश्नपत्र यसको राम्रो उदाहरण हो, जहाँ एउटै प्रश्न हल गर्न घन्टौं लाग्न सक्छ, तर त्यसले विद्यार्थीको बौद्धिक क्षमताको गहिराई देखाउँछ।
अब अर्को महत्त्वपूर्ण पाटोमा जाउँ, नतिजा। परीक्षाको अङ्क आइसकेपछि त्यसको अर्थ कसरी लगाइन्छ? जस्तै मैले 80 अङ्क ल्याएँ, यो राम्रो हो कि नराम्रो? यो त अरूले कति ल्याए भन्नेमा भर पर्छ नि, होइन र?
हो, यहीँनिर मूल्याङ्कनको दुई फरक दर्शनहरू आउँछन्। पहिलो तरिका हो अरूसँग दाजेर हेर्ने, कक्षामा को फर्स्ट भयो, को लास्ट भयो भनेर छुट्याउने। प्राविधिक भाषामा यसलाई मानाङ्कनमा आधारित परीक्षा, नर्म रेफरेन्स्ड टेस्ट भनिन्छ। यहाँ तपाईँको 80 अङ्कले तपाईँलाई कक्षाको टपर बनाउन सक्छ यदि अरूले 70-75 मात्र ल्याएका छन् भने, तर यदि अरूले 90 ल्याएका छन् भने तपाईँको 80 अङ्क औसत देखिन्छ।
यसले त सिधै हाम्रो एसईएस एसएलसीको याद दिलायो, जहाँ टपर बन्न र प्रतिशतको लागि यति ठूलो दौडधुप हुन्छ। यहाँ आफ्नो प्रदर्शन अरूको तुलनामा कस्तो छ भन्ने कुराले नै सबै निर्धारण गर्छ। यसले त प्रतिस्पर्धालाई निकै बढावा दिने भयो नि।
अवश्य, यसको उद्देश्य नै समूहबाट उत्कृष्टलाई छान्नु हो। लोकसेवा आयोग वा विश्वविद्यालयको प्रवेश परीक्षाहरू यसका उदाहरण हुन्, जहाँ सीमित सिटहरूका लागि प्रतिस्पर्धा हुन्छ। तर अर्को तरिका पनि छ, जसलाई मापदण्डमा आधारित परीक्षा, क्राइटेरियन रेफरेन्स्ड टेस्ट भनिन्छ।
यो चाहिँ कस्तो हो?
यसमा विद्यार्थीको उपलब्धिलाई अरूसँग होइन, एउटा पूर्वनिर्धारित मापदण्ड, क्राइटेरियनसँग तुलना गरिन्छ। जस्तै ड्राइभिङ लाइसेन्सको परीक्षामा पास हुन 80% अङ्क ल्याउनै पर्छ भन्ने नियम। यहाँ अरूले 100 ल्याए वा 20 ल्याए, त्यसले तपाईँको नतिजामा कुनै असर पार्दैन। तपाईँले तोकिएको मापदण्ड पूरा गर्नुभयो कि भएन, त्यति मात्र हेरिन्छ। यदि कक्षाका सबैले 80% भन्दा माथि ल्याए भने सबै पास हुन्छन्।
ए हो त, ड्राइभिङ लाइसेन्सको परीक्षामा त कसैले म टप भए भन्दैन, पास भए पुग्छ। यसको मतलब हाम्रो शिक्षा प्रणालीले मानाङ्कमा आधारित परीक्षालाई बढी जोड दिएर प्रतिस्पर्धालाई नै मूल उद्देश्य बनाएको हो त? यो कतिको स्वस्थकर हो?
यो शिक्षा क्षेत्रको एउटा निरन्तर बहसको विषय हो। मानाङ्कमा आधारित परीक्षाले उत्कृष्टतालाई प्रोत्साहन गर्छ, तर खै अनावश्यक तनाव र हीनताबोध पनि सिर्जना गर्न सक्छ। मापदण्डमा आधारित परीक्षाले चाहिँ प्रत्येक विद्यार्थीले न्यूनतम सिप हासिल गर्यो कि गरेन भन्ने कुरा सुनिश्चित गर्छ। यहीँनिर स्रोतमा उल्लेख भएको स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाको अवधारणा पनि जोडिन्छ। राष्ट्रिय स्तरमा लिइने एसईई जस्ता स्तरीकृत परीक्षाहरू प्राय मानाङ्कमा आधारित हुन्छन्, जसले हजारौं विद्यार्थीलाई तुलना गर्छ। तर शिक्षकले कक्षामा लिने परीक्षा प्राय मापदण्डमा आधारित हुनुपर्छ, जसको उद्देश्य विद्यार्थीले पाठ सिक्यो कि सिकेन भनेर हेर्नु हो, एक अर्कासँग दौडाउनु होइन।
यति धेरै प्रकार र विधिहरूबारे छलफल गरिसकेपछि अब यी सबैको सार के हो त? शैक्षिक प्रक्रियामा परीक्षाको वास्तविक महत्व के रहेछ? यो केवल वर्षको अन्त्यमा हुने एउटा कर्मकाण्ड मात्र हो त?
बिल्कुल होइन। यदि सही तरिकाले प्रयोग गर्ने हो भने परीक्षा सिङ्गो शैक्षिक प्रणालीलाई सुधार्ने एक शक्तिशाली औजार हो। स्रोतले यसको महत्त्वलाई केही बुँदामा स्पष्ट पारेको छ। पहिलो, यसले विद्यार्थीको वास्तविक सिकाइको स्तर पत्ता लगाउँछ। विद्यार्थी कहाँ बलियो छ, कहाँ कमजोर छ भन्ने ठोस जानकारी दिन्छ।
यो त विद्यार्थीको पक्षबाट भयो। शिक्षकको लागि यसको के महत्व छ?
शिक्षकका लागि यो अमूल्य फिडब्याक हो। परीक्षाको नतिजाले शिक्षकलाई आफ्नो शिक्षण विधि कति प्रभावकारी भयो भनेर देखाउँछ। यदि धेरै विद्यार्थीले एउटै विषयमा कमजोर प्रदर्शन गरे भने सायद समस्या विद्यार्थीमा होइन, पढाउने तरिकामा पो छ कि भनेर सोच्न बाध्य बनाउँछ। यसले शिक्षणमा सुधार गर्ने बाटो देखाउँछ।
अर्थात् यो एकतर्फी प्रक्रिया होइन। यसले विद्यार्थीलाई मात्र जाँच्दैन, शिक्षण विधिलाई पनि जाँच्छ। कस्तो रोचक!
ओहो, र अर्को महत्त्व भनेको यसले समग्र सिकाइ प्रक्रियालाई उद्देश्यपूर्ण बनाउँछ। जब विद्यार्थी र शिक्षक दुवैलाई के कुराको मूल्याङ्कन हुँदैछ भन्ने थाहा हुन्छ, तब सिकाइ प्रक्रिया अझ केन्द्रित र प्रभावकारी हुन्छ। र अन्त्यमा यसले विद्यार्थीलाई आत्ममूल्याङ्कनको अवसर दिन्छ। मैले यो विषयमा अझै मेहनत गर्नुपर्ने रहेछ भन्ने बोध गराउँछ।
त्यसो भए यदि हामीले परीक्षालाई सही औजारको रूपमा प्रयोग गर्यौं भने यो डरको स्रोत होइन, बरु सुधारको अवसर बन्न सक्छ। यो त एउटा नक्सा जस्तै भयो, जसले देखाउँछ कि हामी कहाँ छौँ र अब कुन बाटो लाग्नुपर्छ। आजको यो गहिरो छलफलबाट के स्पष्ट भयो भने परीक्षा केवल अङ्क र ग्रेडको खेल होइन। यो त विद्यार्थीको सिकाइलाई विभिन्न कोणबाट मापन गर्न बनाइएको एक सुविचारित औजारहरूको सङ्गालो हो। चाहे त्यो वस्तुगत होस् वा विषयगत, गतिमा आधारित होस् वा क्षमतामा, हरेक प्रकारको परीक्षाको आफ्नो उद्देश्य र महत्व हुँदो रहेछ।
हो, र यो कुरा बुझ्नु शिक्षक, विद्यार्थी र अभिभावक सबैका लागि आवश्यक छ। यसले हामीलाई अङ्कभन्दा पर गएर सिकाइको वास्तविक प्रगतिलाई हेर्न मद्दत गर्छ। परीक्षाको नतिजालाई केवल एउटा पूर्ण विरामको रूपमा नभई अर्को कदम के चाल्ने भन्ने सूचकको रूपमा प्रयोग गर्नुपर्छ।
एकदम। आजको छलफलले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो। हामीले परीक्षाका विभिन्न औजारहरूबारे कुरा गर्यौं, तर के हाम्रो शिक्षा प्रणालीले सही कामको लागि सही औजार प्रयोग गरिरहेको छ त? के हामीले विद्यार्थीको रट्ने क्षमता नाप्न थर्मामिटर जस्ता वस्तुगत परीक्षाको अत्यधिक प्रयोग गरेर उनीहरूको सृजनशीलता र गहिरो सोचाइ जाँच्ने कला समीक्षा जस्ता विषयगत पक्षलाई बेवास्ता त गरिरहेका छैनौं? यो प्रश्नमा घोत लिनु सायद आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हुन सक्छ।